हजुरहरूलाई चाहिँ मैले छ नि अलिकति शब्द भण्डारलाई विकास गर्नु पर्दछ। शब्द भण्डारलाई कोरियन भाषामा अहुइर्यक भन्छ। र्यक भनेको पावर अथवा शक्ति हो। यो र्यक भनेको हिम हो कि पावर हो कि शक्ति हो कि नुङ्यकमा भएको र्यक, सिल्यकमा भएको र्यक, यसरी बुझ्न जरुरी छ। त्यो अब पावर शक्ति त बढाउने, कसरी बढाउने? मतलब यो शक्ति बढाउने हो भने के उचाल्ने हो, थाइको बढाउने हो भने के उचाल्ने हो, डम्बेल उचाल्ने के भने जस्तै अहुइर्यक तपाईँको भोकाबुलरी पावर बढाउनु भयो भने, भोकाबुलरी पावर छैन भने तपाईँको जति नै राम्रो ग्रामरै जाने पनि केही काम लाग्नेवाला छैन। जस ग्रामरको काम भनेको त तपाईँको मनमा फुरेको विचारलाई जोडिदिने ग्रामर, जोडिदिने काम त हो, जोड्दै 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 जाने। अब केलाई जोड्ने? शब्दलाई जोड्ने। अनि त्यो जोड्नलाई शब्दै छैन तपाईँसँग छ भने त केले जोड्ने भने हो। त्यही भएर ग्रामरको काम जोड्ने हो। जोड्ने चिज मात्र बलियो भएर पुगेन, जे जोडिने हो नि त्यो चिज पनि बलियो हुनु पर्यो। यो बढाउनको लागि चाहिँ हजुरहरूले छ नि हान्चाको अवधारणालाई बुझ्नुभयो भने, हान्चाको कन्सेप्टलाई बुझ्नुभयो भने एकदम सजिलोसँग बुझ्न सक्नुहुन्छ। यो हान्चा अलाई हजुरले बुझ्नुभयो भने किपको लेभल 5, टोपिकको लेभल 6 सम्म पनि हजुरको त्यो नयाँ नयाँ शब्दहरू सम्झिने भार भारी हुन्छ नि दिमागमा, आधाभन्दा बढी कम हुन्छ, आधाभन्दा बढी कम हुन्छ। अब यो हान्चा भनेको के हो त भन्दा हाम्रो यो किताब हजुरहरूले लिइसक्नु भएको छ, लिनु भएको छैन भने अहिलेको लागि पेज नम्बर लेख्नुहोस् र पछि चाहिँ हान्चामा जानुहोस्। यहाँनिर हामीले 5वटा लेभलको सबै शब्द अर्थ सकिसकेपछि पेज नम्बर किन किताब मोटो भयो त विवेक सरले के नै लेख्यो र जस्तो लाग्छ भने पेज नम्बर 518 ओबेक सिफाल चोक फ्यसे यो पल्टाउनुहोस्, त्यहाँनिर हान्चा अरान, हान्चा भन्नाले के हो त? कोरियनमा पढ्न मन छ कोरियनमा पढ्नुहोस्, इङ्ग्लिस छँदैछ नेपाली छ। हान्चा भनेको चिनिया अक्षरहरूबाट उत्पत्ति भएका शब्दहरू हुन् भनेर भन्छ। चिनिया अक्षर, चाइनिज अक्षरहरू, त्यो चाइनिज अक्षरबाट उत्पत्ति भएका शब्दहरू र कोरियन भाषामा यस्ता हान्चा चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ यिनीहरूले। र यो चाहिँ तपाईँको विशेष गरी कानुन, शिक्षा, विज्ञान, चिकित्सा जस्ता विशेष अवस्थाहरूमा यो हान्चालाई प्रयोग गरिन्छ। र कोरियन भाषाको कुल शब्दहरूमा 60 देखि 70% सम्पूर्ण शब्दहरू हान्चाबाट बनेको छ। यसलाई तपाईँहरूले ख्याल गर्नुपर्छ। हान्चा बुझ्नाले शब्दहरूको गहिरो अर्थ बुझ्न सकिन्छ र शब्दावलीको ठुलो सुधार हुन्छ। मैले अघि भने नयाँ शब्दहरूको त्यो जुन भारी हुन्छ नि तपाईँको आधा नै कम हुन्छ। यसलाई अटोमेटिकल्ली कसरी पढ्ने, म्यानुअल्ली कसरी पढ्ने, म्यानुअलको आफ्नै ब्युटी छ, सुन्दरता छ, अटोमेटिकको आफ्नै सुन्दरता छ, दुइटै म तपाईँहरूलाई सिकाउँछु। त्यसो भए कोरियन भाषा सिक्दाखेरि तपाईँले हान्चा जान्नै पर्छ। उदाहरणको लागि एउटा हेर्नुहोस् त, मुर्यो एउटा शब्द छ, मुगुप युगा, मुसन, मुइन, यहाँ के कमन छ? मु कमन छ। अब एउटा बेसिक लेभल पढेको विद्यार्थीले मु भनेको मुला, खाने मुला के रेडिस भन्छ नि अङ्ग्रेजीमा, मुला भनेर सम्झ, मु भनेको मुला। तर अब हाई लेभलमा पुगेको मान्छेले यो मु देख्ने बित्तिकै मु भनेको अप्ता छैन अथवा आनिदा होइन भन्ने अर्थको मु भनेर पनि बुझ्नुपर्छ। सर कसरी बुझ्ने त? बुझ्न त बुझ्ने भन्यो, यतिकै बुझ्न सकिन्छ? बुझ्न सकिन्न। कसरी बुझ्ने त भन्दा नेभर डिक्सनरी पल्टाउने, म्यानुअल मेथड सिकाउँदैछु। म्यानुअल मेथडमा मैले इङ्ग्लिसमै पनि हेर्नुहोस् त, मुर्यो भनेर टाइप गरेँ भने ठिक छ, मुर्यो भनेको फ्री भन्यो, फ्री। तर यो मुर्योको साइडमा यो दुईटा जुन चाइनिज क्यारेक्टर देख्नुहुन्छ नि, यही नै हान्चा हो कि यो चाइनिज भाषाबाट उत्पत्ति भएको। जसरी हाम्रो नेपाली भाषामा पनि विभिन्न शब्दहरू संस्कृत भाषाबाट उत्पत्ति भएको छ, उतातिर मा भन्छ, यता आमा भएर आउँछ, विभिन्न शब्दहरू छन् नि होइन। अब त्रि चाहिँ तिन भएर आएछ होइन, त्रि भन्छ होइन, त्यसलाई तिन भएर आएको छ भने जस्तै हजुरको विभिन्न किसिमका चाहिँ शब्दहरू हजुरहरूको, सरी अलिकति डिस्टर्ब भयो, यसलाई म भिट्टे गरिदिन्छु। ओके, अब मुर्यो, अब कसरी बुझ्ने त भन्दा मुर्योलाई कपी गर्नुहोस्। तपाईँहरूले लङ प्रेस गरेर मोबाइलबाट कपी गर्नु पनि सक्नुहुन्छ। हान्चामा जानुहोस्। हान्चामा तपाईँ जानु भएपछि यो मुर्यो भन्ने शब्दलाई फेरि अघि कपी गरेर पेस्ट गर्नुहोस्। मुर्योमा यो मु हो, यो र्यो हो, तपाईँले बुझ्नुभयो भने राम्रो, तर बुझेन भने मुलाई मात्र हेऱ्यो भने मुरो अप्सुल मु, यहाँ चाहिँ उल डट डट भन्छ। खुदा छ भने खुल गर्छ, छाक्ता छ भने छागल गर्छ, उल गर्छ, अप्सुल मु। अप्ता अर्थ दिने, छैन भन्ने अर्थ दिने, आनिदा होइन भन्ने अर्थको मु हो रे। सर यो कसरी मु भयो यस्तो त भन्दा यस्तो हो कि चाइनिज भाषाका क्यारेक्टर्सहरू भनेको म्याक्सिमम पिक्टोरियल हुन्छ, चित्रबाट बनिन्छ। यसको तल हेऱ्यो भने यसको 7 पुस्ता देखिन्छ। यो कसरी मुभ भयो त भन्दा यो चाहिँ मान्छेले यस्तो गरे यो होइन छैन भनेर यसरी हात हल्ला गरेर के सबै हेऱ्यो भने 7 पुस्तामा लास्टमा गएर यो चाहिँ तपाईँको मु छैन भन्ने मिनिङ लागेको रे भनेपछि चित्रमा हुन्छ। र यसको उच्चारण चाहिँ चाइनिज भाषामा उदाहरणको लागि ट्याक्क मिल्दैन, मि हुन्छ होला कि मि हुन्छ होला, यसको उच्चारण त हुन्छ नि त। जस्तै यसको उच्चारण हाम्रो यसको उच्चारण नेपालीमा के हो, कु हो नि, त्यस्तै यसको नि मि हुन्छ होला, तर त्यो चाहिँ कोरियनमा आउँदा मु भइदियो कि, त्यसरी बुझ्यो। जस्तै हामीले हजुरहरूलाई थेच्चा गर्छ नि, थे खुदा अर्थको थे हो नि, जस्तै थेच्चा बाक्स सरङ्गे छुङचा सोच्चा, थे भनेको ठुलो, यहाँनिरको यो थे भनेको ठुलो अर्थको थे हो। यहाँ मैले हेरेँ भने हेर्नुहोस् त, खुल थे, खुदा अर्थको थे भनेर भने यसलाई यसरी हेर्दै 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 गयो भने उसले के भनिदिन्छ त भन्दाखेरि यो चाहिँ मान्छे हो, मान्छेले कत्रो भन्दा यत्रो भनेर हात फिजाको चित्रबाट यो भनेको थे भन्यो कि। त्यसो भए तपाईँहरू दोङदे मुन, सदे मुन, नामदे मुनमा गयो भने दोङदे मुनमा दोङको एउटा दोङ, पूर्व अर्थको दोङ, थे भनेको ठुलो अर्थको थे, मुन भनेको ढोका अर्थको मुन तपाईँले त्यहाँ देख्नुभयो भने ए ढोका, ठुलो ढोका, पूर्वतिरको ठुलो ढोका दोङदे मुन भनेर तपाईँले देख्नुहुन्छ। मुन चाहिँ तपाईँको ढोका, यस्तोवाला मुन हो, हेर्नुहोस् त, ढोका हो, हेर्दै ढोका जस्तो छैन, चित्रबाट भन्छ के भाइ बहिनी, चित्रबाट भन्छ यो हो मुन हो। यसको उच्चारण चाहिँ मुन हुन्छ होला, त्यो चाहिँ कोरियनमा आउँदा मुन भएर आइदियो कि, उच्चारणतिरबाट आएको। त्यसो भए हजुरहरूले सर यो मु त अप्ता छैन रहेछ, अब एउटा क्यारेक्टरलाई लिने गेस गर्ने गेस गेम हो, तर हचुवामा गेस गरेर हुँदैन। यो रियो चाहिँ सुसुरियोको रियो होला नि त, मु भनेको अप्ता छैन, रियो भनेको शुल्क, निशुल्क, शुल्क छैन। मुगुप, खुब भनेको पढ्या होला नि त, तलब ज्यालालाई खुबिया भन्छ, मुगुप ज्याला छैन, बेतलबी बिदा योगा। मुसन, सन भनेको लाइन होला नि त, तार होला नि त, छन्गी भनेको बिजुली, छन्गीको छनसन भने नि बिजुलीको तार, त्यो चाहिँ मुसन भनेको के, तार रहित, वायरलेस, सकिएको त यी मुसन। त्यसो भए मुसन छन्वागी भन्यो भने के अर्थ लाग्छ? वायरलेस टेलिफोन, खी भनेको खिगेको खी, खिगीको खी, यसरी आयो नि त मुसन। ओके, अब त्यसो भए हजुरको मु इन, यो इन भनेको के होला, मान्छे होला नि त, वेगुगिन, हानगुगिन, इन भनेको मान्छे। ल हेर्नुहोस् त यहाँनिर, यहाँ हान्चामा त तपाईँहरूले मोबाइलमा पनि उ गर्न सक्नुहुन्छ, यो हान्चालाई त पेनले पनि कोर्न सकिन्छ। मलाई सबै हान्चा आउँदैन, हेर्नुहोस्, केही आउँछन् 9-10 वटा, 12 15 20 वटा जति आउला हान्चा। यो भनेको मान्छे हो कि, टक्क मान्छे हिँडेको छ, साराम इन, साराम अर्थको इन हो कि, मान्छे हिँडेको यो यस्तो। चाइनिज क्यारेक्टर भनेको म्याक्सिमम सबै पिक्टोरियल, चित्रबाट बन्ने हुन्। तपाईँले सान भन्नुहुन्छ, योङसानको सान, पहाड, पहाडवाला सान चाहिँ मलाई कोर्न आउँछ, यो हो सान भनेको, सान अर्थको यी, पहाड अर्थको सान हो। यहाँबाट टक्कै यसरी चाहिँ बुझ्न सकिन्छ। सरी, यहाँ छ नि 7 पुस्ता छ कि तल तल हेऱ्यो भने यो मोबाइलमा पनि आउँछ, पहाड हो, यसो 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 गर्दै अन्तिममा अन्ततोगत्तो कालान्तरमा यस्तो भएको पहाडको चित्र आकृतिबाट आएको छ। त्यसो भए ठिक छ सर, हान्चामा त तागत रहेछ, राम्रो रहेछ। त्यसो भए हजुरहरूले अघि नै यो जुन युरियो आयो नि, यो यु भनेको जस्तै युरियो भनेको ससुलो, यु भनेको इसल रियो, त्यो म्यानुअल मेथडबाट यसरी हेर्नुहोस् न, युरियो, यु अनि रियो, युरियो भनेको त पैसा लाग्ने हो, यु अनि रियो, यो युलाई मात्र कपी गरेँ मैले, हान्चामा आएँ, यता हान्चामा आउनुपर्छ तपाईँले, यहाँ आएर इसल यु छ, इत्ता छोन्जे हाता खाजिदा भन्ने अर्थको इत्ता छ अरे। त्यसो भए युरियो भनेको के सशुल्क, रियो भनेको सुसुरियो, शुल्क, शुल्क छ, शुल्क छैन, यसरी बुझ्नुपर्छ, निशुल्क सशुल्क, यसरी शब्द बन्नु चाहिँ पर्छ। त्यसो भए हजुरहरूको अब मुसनको के हुन्छ होला फान्देमाले, युसन हुन्छ नि, युसन भनेको तार भएको। त्यसो भए युसन छन्वागी, हेर्नुहोस् त, तार भएको फोन, तार भएको टेलिफोन, खोइ फोटोमा तार भएको टेलिफोन, तार नभएको मुसन, तार भएको युसन छ। अब मुगुप युगाको के हुन्छ, के पढेको युगुप युगा, युगुप भनेको तलबी विधा, तलब छ, खुब्यगा 급여가 있는 휴가 भन्न खोजेको कि हिउगा त हिउगा तर ज्याला भएको हिउगा। अब सर ठिक छ, म्यानुअल मेथडले पढ्न जिरो लेभलको हान्चाहरू सिकाइदिनु न, ठिक छ त, 50वटा हान्चा त तपाईँकै हातमा छ त। यी 1 नम्बर, 2 नम्बर, 3 नम्बर सबै छ हान्चा। यो डिजाइन मेरो आफ्नो आफ्नो कन्सेप्ट आफ्नै किताबमा दिएको। हाना अर्थको इल, इल ई साम्साको इल, हाना इल, इल्बु, इल्छी, इलसुनगान, थोङिल, छेइल, इरेङ, इल्तान, इलबाङजक। इल भनेको एक, फाङ भनेको फाङयाङ, दिशा, एउटा दिशा, वान साइडेड भनेको इलबाङजक, इल्चु इल, थोङिल भएभरका सबै कुराहरू छन्, यसरी छ। र चाहिँ मैले अब यहाँनिर हेर्दा अरू पनि छ है, साराम अर्थको इन हेर्नुहोस् त, इनगान, इल्यक, र्यक भनेको त मैले पावर शक्ति हिम भनेन, नङ्न्यक भनेको र्यक हिम शक्ति, इन भनेको मान्छे, र्यक भनेको शक्ति, मान्छेको शक्ति, मानव शक्ति, इल्यक, यसरी भन्छ नयाँ शब्द। त्यसपछि वेगुगिन, छुइन, इन्छेङ, नुइन, इन्गु, एइन, फुइन, इन्की सबै छ। इन भनेको मान्छे अर्थको इन। 3 नम्बरमा के छ? नाल, थेयाङ र नात अर्थको इल भनेको दिन, नाल भनेको दिन हो नि, थेयाङ भनेको घाम, नात भनेको दिउँसो अर्थको इल। त्यसो भए नेइल, सेङइल, सेङ भनेको के हो? जन्मन होइन, थानसेङ होइन, जन्मन होइन हो, जन्मेको दिन, जन्मदिन, बर्थडे भन्छ। ओ सेङइल, हिउइल, हिउ भनेको के? आराम हो नि, हिउ भनेको हिउसिक, आराम होइन, हिउइल आरामको दिन, हिउगेसो भनेको के? हिउगेसिल भनेको के होइन त? आराम होइन त? हो, सुविधा अर्थको हिउ हो के, हो कि होइन? म्यानुअल्ली तपाईँलाई हेर्न मन लाग्यो भने हेर्न मिल्छ के। जस्तै हिउ इल भन्ने शब्दमा यो जुन हिउ छ नि, यो हिउ इल, यो हिउ भनेको के त भन्दाखेरि हिउ, यो भनेको स्विल हिउ, सुविधा अर्थको हो। यो चाहिँ कसरी आएको थाहा छ? यो अघिको मान्छे, यो चाहिँ रुख हो, नामो हो, रुखको साइडमा मान्छे आराम गरेको भएर यो चाहिँ सुविधा अर्थको हिउ। त्यसो भए हिउगेसिल, हिउगेसो, हिउ इल, सबै हिउ भनेको आराम अर्थको हिउ। यसरी गेस गर्दै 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 जाने। अब जस्तै हजुरलाई मैले सिकाउँछु, ओके, एउटा नयाँ शब्द सिकाउँदा छा। तपाईँहरूले अब एकदम बेसिक सिक्नु पर्ने भनेको हेर्नुहोस् है, बेसिक सिक्नुपर्ने चाहिँ कस्तो छ भन्दा छा, म तपाईँलाई एउटा इक्जाम्पल ल्याउँछु होइन, यसरी एकैचोटि मैले त्यो अघि नै ल्याउनु पर्ने, मसँग त सबै हुन्छ हुन्छ हुन्छ, किन नआउनु होइन, राखेपछि भइहाल्छ। चा अघि भर्खर यही चलाएर आएको, सरले यही देखायो होला। चला हो, चलाइन्छ नि यो रिमोट।
यो त मजाले चलाइन्छ।
साङमा थिच्यो भने के हुन्छ? साङमा थिच्यो भने के हुन्छ? तलतिर जान्छ कि माथितिर जान्छ? माथितिर जान्छ। हामा थिच्यो भने तलतिर जान्छ। अब छुवामा थिच्यो भने नि देब्रे जान्छ, ऊ थिच्यो भने दाहिने जान्छ। मैले चलाएन जिन्दगीमा, म इपिएसमा गएको पनि होइन, होइन, मैले चलाउन पाएँ त रमाइलो लाग्थ्यो होइन। सर हामीलाई दिनदिनै चलाएर अल्छी लागेको छ, अल्छी भन्नु ठिक छ, हामीले त चलाएन नि त। साङ गऱ्यो भने माथि जान्छ। कहाँबाट त्यो साङ माथि भनेर भन्दा साङ भनेको वी अर्थको साङ हो, हा भनेको आर्य अर्थको हा हो कि। सर हा भनेको तल अर्थको हा हो भने सिकौँ न त, हा शब्दबाट तल अर्थ दिने हाबाट भनेका शब्दहरू सिकौँ न। प्याटर्नमा सिक्ने हो, कलेक्सनमा सिक्ने हो कि। छा त्यसो भए छि हा भन्यो भने भूमिगत, भुइँभन्दा मुनि। यो छि छ नि, यो छि भनेको ताङ हो कि, जमिन हो कि, भुइँ हो कि। जस्तै हामीले छिगु भनेको के हो, कसलाई थाहा छ? छिगु, छिगु भनेको के हो भन्नु त? हामी बस्ने पृथ्वीलाई छिगु
पृथ्वी।
विश्व पृथ्वी।
भन्छ। त्यसो भए हेर्नुहोस् न, छि भनेको ताङ अर्थबाट कुरा गर्यो भने जता पनि हेर्छ, तर तपाईँहरूलाई कतिलाई लाग्छ कुरो र कुलो जता बगे पनि बगाउँछ, होइन हजुर, त्यो भनेको जे पाइदियो भयो, कुलो र कुरो जता बगाए नि बग्छ भन्नेमा त त्यो त आधा भयो उखान। कुरो र कुलो जता बगाए नि बग्छ, तर कुलोमा पानी जाँदैन, कुरोको सार्थकता हराउँछ। यहाँ चाहिँ सार्थकता हराएको त्यस्तो वाला जे पाइदियो कुरो होइन त्यो, यो चाहिँ साइन्टिफिक एकदम वैज्ञानिक कुरा नै हो। थोछाकको थोछाक्ची गन्तव्य स्थल, छुलबालजी रवाना हुने छुट्ने स्थल, यहेङको यहेङजी, ख्वानग्वाङको ख्वानग्वाङजी, युजकको युजकजी, पढेको होइन, छ्वार्याङको छ्वार्याङजी, थुरामा छ्वार्याङजी, सबै जी भनेको ठाउँ होइन, स्थल होइन, स्थल हो नि, स्थान हो नि। थोचाक्ची, छुलबालजी, यहेङजी, ख्वानग्वाङजी, युजकजी, छ्वार्याङजी। सर यति मात्र हो, यति त मेरो अहिले दिमागमा आएको पो यति त, अरू त कति छ कति छ। भनेपछि जीले त ठाउँ गोत हो कि ताङ ठाउँ भन्यो, छि भनेको जमिन रहेछ, भूमि रहेछ, हा भनेको तल, भूमिभन्दा तल छिहा भएन त। अनि छिहा इल्छिङ, छिहा इछिङ, अब हजुरले यति बुझिसकेपछि तपाईँहरू छिहालाई छिहा लेख्नुहुन्न के, लेख्नै हुन्न, किन ज नै तपाईँको दिमागमा बसिसक्छ। नम्बर 1 मा त तपाईँको ज र छमा झुकिनु, छिन्गुलाई चाहिँ नि तपाईँ त छोडिदिनु, टिचरहरू पनि जिन्गु जिन्गु लगी लेखिरहेको हुन्छ होइन, छोटी मिया त छोटी मिया, बडी मिया सुभानल्ला छँदैछ होइन। अब छिन्गु होइन, अगाडि आयो भने जलाई छ घर त्यो तरिकाले पढाएको छ, त्यही कारणले गर्दा त्यसैको उपज हो, जलाई जिन्गु जिन्गु लेखिरहेको होइन। छा त्यसपछि छिहा झुकिनुहुन्न कि, ज र छमा नि झुकिनुहुन्न तपाईँहरू। अब त बस्यो नि दिमाग, ओ जी थोचाकजी, छुलबालजी, छर्याङजी होइन, युजकजी, यहेङजी, ख्वानग्वाङजी, सबै जी, पार्ले जी भन्ला नि फेरि त्यो सबै मिल्दैनन् होइन। ल ठिक छ। छा यङ हा, यङ भनेको के शून्य, हा भनेको तल, शून्यभन्दा तल भने माइनस होइन त, कि के हो? हो। प्लसलाई के भन्छ त्यसो? यङ साङ, यङ भनेको जेरो, साङ भनेको माथि, साङ भनेको माथि कहाँबाट आयो? तपाईँकै हातले दिनदिनै थिचेको साङ हो, वी अर्थको साङ हो त्यो, त्यसरी बुझ्नुपर्छ। हाराक भन्यो भने तल झर्नु, गिरावट आउनु, कमी आउनु। हाच्छा भन्यो भने गाडीमा तल झर्नु, हाच्छा हादा, हाच्छा इम्निदा भन्दैन, रात चाहिँ नि उ गर्दा भन्छन् इम्निदा, हाच्छा इम्निदा भन्छ, खाम्सा इम्निदा, खोमाप्सुम्निदा दिन्छ नि, बस चढेको छ भने हाच्छा इम्निदा भन्छ। नेरिदा लामो हो नि, हाच्छा दुई शब्द छ, लामो प्योर कोरियन, छोटो चाइनिज भाषाबाट आएको। एउटै शब्दलाई दुई तिनवटा शब्द हुन्छ, किन हुन्छ भन्दा आफ्नो प्योर भाषा जेनेरल्ली है, जेनेरल्ली लामो हुन्छ र छोटो मिठो के हुन्छ त भन्दाखेरि हजुरको हान्चाबाट। जस्तै उदाहरणलाई खाल्दा भनेको, खाल्दाको धेरै अर्थ छ, खाल्दा भनेको त्यो चिल्लाउनु पनि छ, खाल्दा भनेको चेन्ज गर्नु, बदल्नु पनि छ। आस अस लाउँदा के खारास हो, बदलेर, ओके, बदलेर चढ्नु खारास थादा, आस अस स हटाइदियो खारा थादा, बदलेर लगाउनु खारा इप्ता, बदलेर लगाउनु अर्को खारा किदा, खारा सिन्ता, सबै छ त। अब त्यो त इप्ताको त धेरै त खारा किदा छ, खारा सिन्ता छ, सबै छ त खाल्दा। ओ अब त्यसो भए हेर्नु त, खारा थादा भनेको बदलेर चढ्नु भनेको ट्रान्सफर गर्नु। ख्योहान भनेको के थाहा छ? ख्योहान, ख्योहान भनेको एक्सचेन्ज गर्नु, बदल्नु। अब सुङ भनेको गाडी चढ्नुलाई सुङछा पनि भन्छ कि थादा नै हो, थादा। त्यसो भए मैले वान बदल्नु, सुङ चढ्नु, बदलेर चढ्नु, वान सुङ। खारा थादा लामो भयो, वान सुङ छोटो भयो, छोटो मिठो चाइनिज क्यारेक्टरबाट आएको। हेर्नुहोस् यहाँनिर वानसुङवालामा चाहिँ तपाईँले वानसुङ हेऱ्यो भने ग्यारेन्टी सहित दिन्छु, यहाँ हान्चा आउँछ साइडमा, या this is हान्चा, वानसुङ। कपी गर्नुहोस्, हान्चामा पेस्ट हान्नुहोस् है। त्यसो भए वानसुङको यो वान भनेको फाकुल वान, फाकुदा अर्थको वान रहेछ। अब सुङ, अब फेरि दुइटै पेस्ट गरी अगाडिको माइनस गरी सुङ भनेको थाल सुङ थादा रहेछ नि त, सुङ उरुदा रहेछ, सुङ छाहादा। त्यहाँबाट यसरी हो पढ्ने, यो म्यानुअल भयो। सर अटोमेटिक मेथड सिक्न मलाई ठिक छ, म सिकाइदिन्छु अटोमेटिक मेथड तपाईँहरूलाई। ए हागाङ, हाँसु, हाँसु हेर्नुहोस् त कस्तो छ, सु भने पानी, नेङसु, ओन्सु, तातो पानी, चिसो पानी, होङसु, होसु, हा भनेको तल, सु भनेको पानी, हात मुख सबै धोइसकेपछि पिच्च थुकिसकेपछि तलतिर बग्ने पानी हाँसु, ढलको पानीलाई हाँसु हुन्छ। अनि ग्वान भनेको पाइप, ढलको पाइप हाँसु ग्वान। ल दिएँ नि त मैले हाँसु, यी हाँसु भन्यो भने ढल हो, तलतिर बग्ने पानी। साङसु भन्यो भने माथिको पानी भने पिउने पानी साङसु। अब साङ हाँसु भन्यो भने पिउने ढल दुइटै एक साङ हाँसु। यसरी नयाँ शब्दहरू बन्छ भाइहरू। त्यसो भए हातछन पनि छ नि, छन, हातछन, तलतिर बगेर जाने खोला के हातछन हो, खोलालाई पनि हातछन, सानो नदीहरूलाई हातछन भन्छ नि, हो त्यो पनि हा तलवालै होला। हाबानगी यन हा, ओहो यना भन्ने शब्द मलाई भन्नु होला छ। यन चाहिँ कस्तो छ भने कुनै कुनै शब्द चाहिँ अगाडि आउँदा र पछाडि न र लमा चाहिँ कोरियनहरूको अलिकति उच्चारण गाह्रो छ, न ल होइन त्यो वाला चाहिँ न्यन हो नि त खासमा वर्ष, शब्दको अगाडि आउँदा न्यन गर्दा गाह्रो हो नि, त्यही भएर यन गर्दा। त्यसो भए यल्यङ भन्छ नि हामीले उमेरमा, यो यन पनि न्यन पनि एउटै हो कि उनीहरूको लागि। त्यसो भए यन भनेको उमेर वर्ष, यन्छे भन्छ, यन्छेको यन हो कि अगाडि आएपछि यन गरिदिन्छ तर पछाडि न्यन। हा भनेको तल भनेपछि उमेरमा तल आफूभन्दा सानो। ने आने मेरी श्रीमती, नाफोदा मभन्दा सेसल यनहा 3 वर्षकी कान्छी हो भने, तर मभन्दा जेठीलाई के भन्छ, मेरो बुढी त मभन्दा 2 वर्षकी जेठी यनसान।
우리 아내, 내 아내는 나보다 2살 연상이야. अथवा 나는 연상 좋아해 भने मलाई आफूभन्दा उमेर ठुलोवाला मनपर्छ। कोरियामा हुन्छन् होइन, गर्लफ्रेन्ड अथवा बुढी चाहिँ आफूभन्दा ठुलो उमेरको बिहे गर्न मन लाग्ने, 연상 좋아해 भनेर भन्यो भने आफूभन्दा जेठीहरू मनपर्छ, त्यस्तो टाइपको अर्थमा चाहिँ यनहा यनसाङ छा, हा भनेको तल, साङ भनेको माथि, ए माथि यहाँ छ होला, ए वी अर्थको साङ माथि, के के छ साङ सा, आफूभन्दा ठुलो माथिको ओहोदा। त्यसो भए आफूभन्दा तलकोलाई के भनेको थिएँ? हो हा छिगोन त्यही हाको ओक्साङ माथि छत, यनसाङ अघि नै भने उमेर धेरै, साङयङ माथि सौल चढ्नुलाई साङयङ आधा भन्छ, साङसङ बढ्नु, यङसाङ शून्यभन्दा माथि। हुन त यङसाङ भनेको भिडियो पनि हुन्छ, थोङ यङसाङ भन्छ नि, हो त्यो वाला हुन्छ। थोङ यङसाङको यो जुन थोङ छ नि, यो थोङ भनेको इदोङको थोङ हो, चल्नु, चलायमान हुने चित्र भनेको के हो? चलचित्र भयो नि त, थोङ यङसाङ भयो नि भिडियो। त्यसरी भन्छ नयाँ शब्दहरू। इदोङको थोङ होइन भने मलाई आएर भन्न सक्छ, यो गेस गरे हो मैले र मिल्छ, 99.99% मिल्छ। 0.01 भनेको डेटोलले पनि सफा गर्न सक्दैन नि, होइन? ल अब छङसाङ माथि टुप्पो चुचुरो, छङसाङ कोक्तेगी, कोक्तेगी प्योर कोरियन, छङसाङ प्योर चाइनिज, छङसाङ माथि टुप्पा, सान छङसाङ, छङसाङकाजी ओल्ला घाँसयो शिखरसम्म माथि चढे, यस्तो हुन्छ कि है। साङ्गी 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 यो उही छ नि, यो उही उइर्यु कपडा, उइसाङ कपडा, साङ्गी भनेको माथिको कपडा भनेपछि टी सर्टहरूलाई साङ्गी भन्छ। तललाई के भन्छ होला? हाई भन्छ होला। अब त्यो त बुझ्नु पर्यो नि हजुरहरू, बुझ्नु पर्यो। हाई हाई भन्यो भने चाहिँ तलको, तल लगाउने कपडाहरूलाई हाई भन्यो, साङ्गी भन्यो भने माथि लगाउने कपडा, माथि लगाउने कपडा साङ्गी हो। यसरी बुझ्नुपर्छ, ठिक छ। अब प्योर कोरियनमा विथ ओत भन्ना होइन, आरे ओत भन्ना, यो त लामो भयो नि त, छोटो साङ्गी हाई यसरी हुन्छ। त्यसो भए चाहिँ म्यानुअल मोडमा तपाईँहरूले पढ्न 50वटा हान्चा मैले निरन्तर लेभल बढाउँदै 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 लगेर हजुरहरूलाई 50 नम्बरसम्म मैले दिएको छु। 50 नम्बरसम्म, लास्टमा 50मा फाक्कुदा अर्थको वान, मैले भनेको थिएँ फाक्कुदा वानसँग के के रहेछ त? वानजन, दिमाग लाउनुहोस्, थोङजनकै थोङजनकै जन हो, सिक्का मुद्रा पैसा साट्नु, वानबुल फिर्ता, अघि हिजो पनि मैले पढाएको थिएँ, छिबुल हो नि त, छिबुल भनेको पेमेन्ट, पे गरेको फिर्ता गर्नु, घ्यो वान भयो, फ्यन वान भयो, वानसङ भयो, अघि भर्खर भने चा वानगी खी भनेको खोङ्गीको खी हो, किन धेरै टाउको दुखाउनुहुन्छ, खोङ्गीको खी, हावा बदल्नु सकिएको त, छनवान रूपान्तरण, खिबुन छनवान पढेकै हो, छनवान चम बिन्दु हो, चम भनेको पोइन्ट बिन्दु, ख्योवान आक्सेङ एक्सचेन्ज विद्यार्थी है, वान सेङ भन्यो भने पुनर्जन्म हुनु, किन भन्दा वान भनेको बदल्नु, सेङ भनेको सेङवालको सेङ, इनसेङको सेङ, जीवन हो, भने जीवन बदल्नु त्यो टाइपको। अब अटोमेटिकमा कसरी पढ्ने, म्यानुअलमा त भयो, अब म्यानुअलमा त सिकायो भने अटोमेटिकलाई चाहिँ हजुरहरूले अहिलेको जमानामा एआईको प्रयोग गरेन भने तपाईँ पछि पर्नुहुन्छ। जेमा पनि एआईको प्रयोग गर्न जरुरी छ। एआईको काम छ नि टिकटकमा बुढाबुढीको फोटोलाई अँगालो मारेको बनाउने, घरमा हेलिकप्टरको पङ्खा लगाएर घर उडाइदिने, अनि 100K likes आयो भनेर मक्ख पऱ्यो, के त्यो मक्ख पऱ्यो, के दिन्छ त्यसले? न खाना दिन्छ, न लाउनु दिन्छ, न तपाईँको प्रगति भएको छ। म त छक्क पर्छु नेपालमा बुढा र बुढीको फोटो चाहिँ एआईले होइन अँगालो मारेको बनाइदियो, त्यसैमा भ्यू चाहिँ। र हाम्रो यस्तो राम्रो राम्रो पढाएको भिडियोहरू कोरियन भाषा अथवा जेको पनि पढाएको भिडियोहरू छायामा पर्छ, भाइरलै हुँदैन। अब एआईबाट कसरी गर्ने भन्दाखेरि मैले यहाँनिर हेर्नुहोस् है, लास्ट पेजमा तपाईँहरूलाई मैले सकाउनलाई लास्ट पेजमा हजुरहरूले हान्चा पढ्नलाई एआईको प्रयोग गर्नुपर्छ।
सर।
मैले लेखिसकेको छु, मैले लेखिदिएको छु। कोरियन शब्दावली विशेष गरी हान्चामा आधारित शब्दहरू सिक्नको लागि कृत्रिम बुद्धिमत्ता एआईको राम्रोसँग प्रयोग गर्नुपर्छ र यसले चाहिँ तपाईँलाई फ्रीवाला प्लेटफर्म भए पुग्छ। फ्री च्याट जिपिटी अच्छा खासा, जेमिनाई गुड, डिपसिक अझ राम्रो। फ्रीवालामा नम्बर वानमा म तपाईँलाई अहिलेको लागि डिपसिकमा राखिदिन्छु, जेमिनाईलाई नम्बर टूमा राख्छु, जिपिटीलाई नम्बर थ्रीमा राख्छु। राम्रोको वर्गीकरण गर्दा डिपसिकलाई प्रयोग गर्नुहोस् फ्रीवाला भर्जनमा। हुन त पैसा तिर्यो भने फेरि जेमिनाई माथि पर्ला है। ल यस्ता एआई छान्ने, पहिला एप डाउनलोड गर्ने, त्यो छानिसकेपछि जस्तै उदाहरणको लागि इल्यक भन्ने एउटा शब्द छान्यो भने के इल्यक शब्द हान्चा मिलेर बनेको हो? यदि हो भने ती अक्षरहरूको व्याख्या गर्नुहोस् र तिनीहरूबाट बनेको 10-10वटा आधारभूत शब्द भनेको इनबाट बनेको 10वटा शब्द, र्यकबाट बनेको 10वटा शब्द दिए र त्यसको अङ्ग्रेजी र नेपालीमा अर्थसहित तालिकामा टेबल बनाएर दिनुहोस् भनेर। अथवा त्यो शब्दको सेन्टेन्समा पनि प्रयोग गरिदिनुहोस् एउटा एउटा भन्यो भने त आइहाल्यो नि त, त्यसले भुर्र दिन्छ। ल हेर्नुहोस्, र्यक भनेको तपाईँको शक्ति भने चाहिँ त्यसले बनाउला के त भन्दा इल्यक त छँदैछ मानव शक्ति। फुङ भनेको हावा हो नि, सनफुङ्गीको फुङ, फुङन्यक भन्यो भने के अर्थ लाग्छ भन त? फुङन्यक भनेको के अर्थ लाग्छ? हावाको शक्ति, फुङन्यक। फाल्चन भने के? विकास होइन। फाल्चनगी भन्यो भने हजुरको जेनेरेटर भन्ने अर्थ लाग्छ, भनेको विन्ड टर्बाइन, विन्ड जेनेरेटर भनेको विन्ड पावर जेनेरेटर, अर्थात् हावाको शक्तिबाट बिजुली निकाल्ने जेनेरेटर। अब सु भने पानी, नेङसु, होङसु, ओन्सु, सूर्यक भने के? जल विद्युत अथवा पानीको शक्ति। नुङ्यक क्षमता हो। खुङ्न्यक भन्यो भने के अर्थ लाग्ला? खुङ्न्यक भन्यो भने के अर्थ लाग्ला? ल भन्नुहोस्, खुङ्न्यक भन्ने शब्द मैले भने नि के अर्थ लाग्ला? गेस गर्नुहोस् त। खुक अनि र्यक, प्रोनाउन्सिएसन खुङ्न्यक हुन्छ।
सैन्य शक्ति यो मैले गेस गरेको थाहा छैन।
राष्ट्रको शक्ति, खुक्काको खुक हो क्या। फेरि सर मैले त खुक भनेको त झोल भनेर पढेको, खुङमुल ठिक छ, खुक भने झोल पनि लाग्ला, मियक कुक, थुन्जाङको गुक होला होइन, विभिन्न।
सर, मेरो बिहान 4 बजीबाट काम छ, म सुतेँ है सर।
हस् हजुर हस् है। ल खुङ्न्यक यसरी देशको राष्ट्रको शक्ति। 우리나라는 공력이 너무 약해요. हाम्रो देशको त शक्ति नै एकदम कमजोर छ। यतिकै बुझ्ने खुङ्न्यक, तर प्रोनाउन्स खुक्र्याक हुँदैन नि त, खुङ्न्यक गर्नुपर्छ। प्रोनाउन्सिएसनको नियम त छँदैछ फेरि आफ्नो होइन। खुङ अनि न्यक हेर्नुहोस् त, म यसो देखाइदिन्छु। यी प्रोनाउन्सिएसन चाहिँ खुङ्न्यक गर्नुपर्छ। यो चाहिँ मेरो दिमागमा त्यतिकै आएको हो कि खुङ्न्यक, कहीँ लेखे पनि के भन्छ एउटा इक्जाम्पल दियो भने। सो हजुरहरूले चाहिँ एआई को प्रयोग गर्नुपर्छ र एआई चाहिँ तपाईँले फ्रीवाला नै भए पनि साइन अप गर्नुहोस्, जिमेलबाट आइडी खोल्नुहोस् र एआईमा हिजो अस्ति के के सोधेको त्यो च्याटको हिस्ट्री पनि हुन्छ, अनि त्यो फोल्डरलाई हान्चाको फोल्डर भनेर बनाउनुहोस्, अनि त्यही फोल्डरभित्र जहिले गएर सोध्ने गर्नुहोस्। अझ कतिपय एआईमा त सोध्ने एन्सर के दियो पनि केही छैन, त्यहाँ स्पिकर प्ले बटन थिच्ने, कानमा एउटा राख्ने, हो तपाईँले भन्नुभएको यो एकदमै ठिक छ, यो यस्तो भनेर उसले बोलेरै एन्सर दिन्छ। सकिगयो त। 6 क्रेडिट कार्ड भने किन्नुहोस् र किन्दाखेरि राम्रो चाहिँ जेमिनाई राम्रो छ, किन्ने नै हो भने यति राम्रो रहेछ त यार, म त किन्छु यार, $20 भयो भने 20, 15, 20 डलर, 20 डलर भनेको इमान हो सामान हो, एकचोटि केटाहरूसँग दारू खाए पुग्छ, एक महिनालाई पुग्छ $20, किन्ने हो भने किनिदिनुहोस्। मैले त दुई चारवटा आफूलाई कामको लागि किनेको छु, तपाईँहरूले पनि किन्दाखेरि हुन्छ है। र गाह्रा शब्दहरूलाई जस्तै खुक्कन शब्द हान्चाबाट आएको यो हो भने कसरी हो, यसलाई कसरी सम्झिने भन्ने जस्तो यसरी पनि तपाईँहरूले गर्नुहुन्छ। सो मैले तपाईँहरूलाई सिकाउनलाई केही कसुर छोडेकै छैन। मैले जानेको यसले सिक्ला र यसले मलाई टप्ला, यस्तो खालि त म कहिले पनि सोध्दिनँ, मेरो दिमागमा त्यस्तो छँदै छैन। सिक न तिमी पनि, बरु भोलि धेरै सिकेर मलाई उल्टो सिकाइदेऊ, ताकि सिक्ने चिज त बाँड्यो भने डबल टेपर हुँदै जान्छ नि भन्ने सिद्धान्तले गर्दा भए भरको सबै मैले एउटा सिक्ने पढ्ने तरिका नै मैले वर्ड मिनिङको पावर बढाएकै हान्चाबाट हो। र हान्चामा तपाईँहरू कसरी आउनेसम्म मैले सिकाइदिएको छु कि प्रायः जसो मान्छेले छ नि कोको कोलाको मेन फर्मुला भन्दैन भन्छ नि, अब मैले चाहिँ त्यो सबै भनिदिन्छु। त्यो कारणले मेरो कमजोरी भन्न ठान्नुहोस् अथवा मेरो राम्रोपन भन्न ठान्नुहोस्, त्यो आफ्नो हिसाबले हो। यसरी चाहिँ हजुरहरूले पढ्नुपर्छ। मैले प्रसङ्ग लिएर आएको चाहिँ यसरी युरियो मुरियो यस्तो शब्दबाट। छुमाल, माल भनेको अन्तिम हो, छु भनेको हप्ताको, हप्ताको अन्तिम छुमाल, यनमाल वर्षको अन्तिम, त्यही भने होइन, वर्षलाई न्यन नत्र यन भन्छ होइन, यनमाल वर्षको अन्तिम, वलमाल हप्ताको अन्तिम, माल भनेको अन्तिम हो नि त। यसरी नै गर्नुपर्छ। फेरि माल भनेको घोडा पनि हो होइन, मु भनेको मुला मात्र सम्झेर हुँदैन कि अबको के भन्छ तपाईँहरूको लेभल, तपाईँहरूको अबको लेभल भनेको हान्चाको लेभल हो। त्यही भएर राम्रो लाग्यो हान्चा के हो, कसरी पढ्ने, अरू एआईलाई प्रयोग गरेर हजुरहरूले पढ्नु होला। आजलाई मैले यहीँ बिट मारेँ, ठिक छ।